करिब 27 दिनपछि इनिसाको शव बुझे आफन्तले, आजै अन्त्येष्टि। दर्शकवृन्द, इनिसा विकको शव 27 दिनपछि आफन्तले बुझेका छन्। उनको शव बुझेर आज नै अन्त्येष्टिको लागि भेरी नदीमा पुर्याइएको छ। उनको शव बुझेर बिहिबार दिउँसो भेरी पुल नजिकैको सम्झी घाटमा अन्त्येष्टि गरिने तयारी भएको परिवारले जनाएको थियो। इनिसाको न्यायको माग गर्दै परिवारले शव बुझ्न मानिरहेका थिएनन्। उनको शव 27 दिनदेखि यता प्रदेश अस्पतालको शव गृहमा राखिएको थियो। मंगलबार जिल्ला अदालत सुर्खेतले बलात्कारपछि हत्या आरोपमा पक्राउ परेका चारैजना नाबालकलाई पूर्वपक्षका लागि बाल सुधार गृह पठाउन आदेश दिएको थियो। अदालतको आदेशपछि परिवार इनिसाको शव बुझ्न तयार भएका हुन्। गुरुबाकोट 6 बडाखोला स्थायी घर भएकी 16 वर्षीय इनिसा वीरेन्द्रनगर 11मा बस्दै आएकी थिइन्। वीरेन्द्रनगरकै उषा बालबाटिका विद्यालयमा कक्षा 11मा अध्ययनरत उनी गत फागुन 23 गते बिहान ट्युसन पढ्न जाने भन्दै निक्लिएकी थिइन्। सोही दिन बिहान 9 बजे वीरेन्द्रनगर 4मा रहेको शहीद पार्क नजिकै जंगलमा अचेत अवस्थामा फेला परेकी थिइन्। लगतै प्रहरीले प्रदेश अस्पताल कालागाउँ पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। सोही घटनामा प्रहरीले 4 जना युवकलाई नियन्त्रणमा लिएको थियो। प्रारम्भिक रूपमा घटना शंकास्पद देखिएपछि बलात्कारपछि हत्या भएको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको थियो। इनिसा घटनाका दोषीलाई तत्काल कारवाही गर्न माग देशैभर विभिन्न चरणमा प्रदर्शन समेत भएका थिए, कुरा उठेका थिए। दर्शकवृन्द, 23 फागुनको बिहान सबेरै एक 16 वर्षीय बालिका घरबाट निस्किन्। आमाले छोरी ट्युसन पढ्न जाँदैछिन् भन्ने ठानिन्। 6 बजेर 26 मिनट जाँदा आफ्नै उमेरका एकजना केटासँग हिँड्दै वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनभित्र प्रवेश गरिन्। उनलाई थाहा थिएन उनी आफ्नो जीवनका अन्तिम पाइला चाल्दै थिइन्। उषा बालबाटिका विद्यालयमा कक्षा 11मा अध्ययनरत इनिसा त्यहाँबाट जीवित फर्किएनन्। इनिसा विक मृत्यु प्रकरणमा जोडिएका चारैजनालाई सुर्खेत जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। बाल इजलासका न्यायाधीश दीपक ढकालको एकल इजलासले मंगलबार आरोपित चारैजनालाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउन आदेश दिएको थियो। इनिसाको बलात्कारपछि हत्या भएको भन्दै आरोपित चारैजना विरुद्ध जबरजस्ती करणी र ज्यान मार्ने उद्योगमा अभियोग पत्र तयार भएको थियो। आरोपित चारैजना नाबालक छन्। हाललाई पूर्वपक्षका लागि सुधार गृह पठाइए पनि मुद्दाको अन्तिम फैसला भने बाँकी नै रहेको अदालतका सूचना अधिकारी उज्जवल रावलले जानकारी दिएका थिए। चारैजनालाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउन आदेश भएको छ। रावलले घटनाको गम्भीरता र प्रारम्भिक प्रमाणका आधारमा अनुसन्धान पूरा नहुँदासम्म थुनामै राखेर मुद्दा अघि बढाउने आदेश भएको जनाएका छन्। प्रहरीले आफ्नो अनुसन्धान प्रतिवेदनमा इनिसामाथि सामूहिक नभई एकल करणी भएको निष्कर्षसहित चैत 11 गते प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। इनिसाका प्रेमी भनिएका 16 वर्षीय नाबालकले नै सहमतिमा यौन सम्बन्ध राखेको र उनी एक्कासी बेहोस भएको बयान दिएका थिए। पछि अस्पताल लैजान सहयोगका लागि आफ्ना साथीभाइहरूलाई बोलाएको बताएका छन्। तर आइतबार सरकारी वकिल कार्यालयले योजनाबद्ध तरिकाले सामूहिक बलात्कार भएको भन्दै चारैजना विरुद्ध मुद्दा अघि बढाउन अभियोग पत्र अदालतमा दायर गर्यो। अदालतले पनि मंगलबार चारैजनालाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउन आदेश दिएको छ। गत फागुन 23 गते बिहान ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्किएकी वीरेन्द्रनगर 1 की 16 वर्षीय इनिसा वीरेन्द्रनगर 4मा रहेको जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उनलाई कर्णाली प्रदेश अस्पतालमा पुर्याए लगत्तै चिकित्सकहरूले मृत घोषणा गरेका थिए। सोही दिन घटनास्थलबाट उनका प्रेमी भनिएका 16 वर्षीय एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। ती युवकको बयानपछि थप 3 जना किशोरलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। इनिसा मृत्यु प्रकरणमा न्यायिक निरूपण सुरु भइसकेको भए पनि पीडित परिवारले भने न्यायका लागि आन्दोलन हिजोसम्म जारी नै राखेका थिए। आज इनिसाको शव बुझेर भेरी नदीमा अन्तिम दाह संस्कार गरिएको छ। उनीहरूले घटनामा संलग्नहरूलाई कारबाही नभएसम्म शव नउठाउने अडान लिएका थिए। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
इनिसा विकको अन्तिम विदाईमा आमाले गरेको चित्कारले साराको मन छिया छिया बनायो। मेरो छोरीलाई नलग्देऊ भन्दै चित्कार गरिरहेकी आमा रुँदा रुँदै मुर्छा परिन् र ढलिन्।
पछि घुम्ने बेला यहाँ ठाउँ पनि चाहिन्छ क्या। यहाँको यो टिम थोरै पछाडि सर्दैन प्लिज।